नेपाली कुनै यस्तो वाक्यहरू हुन्छन् जो तपाईँलाई हामीले इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि गाह्रो हुने कि यता गर्दा पनि नहुने, उता गर्दा पनि नहुने, कस्तो खालको भएको सेलेक्ट गर्नुपर्ने कि होइन, त्यस्तो गाह्रो हुन्छ। त्यस्तो प्याटर्न हामीलाई चाहिँ थाहा हुँदैन र त्यस्तो खालको सेन्टेन्स एउटा हामी डिस्कस गरौँ। जस्तै म तपाईँसँग कुरा गर्न चाहन्छु, यो सेन्टेन्स तपाईँले सजिलोसँग भन्न सक्नुहुन्छ। म तपाईँसँग कुरा गर्न चाहन्छु है, जस्तै म तपाईँसँग कुरा गर्न चाहन्छु भन्ने सेन्टेन्स एउटा सजिलो छ। I want to talk to you. म तपाईँसँग कुरा गर्न चाहन्छु। It's easy है त, यो त सजिलो थियो। अब आउँछ समस्या, जस्तै म चाहन्छु तपाईँले मसँग कुरा गर्नुहोस्, तपाईँले मसँग कुरा गर्नुहोस्, म यही चाहन्छु। अब त अप्ठ्यारो भयो नि त है, डिफिकल्ट भयो कि। हुन त त्यो युज गर्ने त्यो वान्ट टुको युज गरिन्छ, but what is the pattern यहाँनिर डिफिकल्ट भयो। अब यसलाई हामी कसरी चाहिँ ट्रान्सलेट गर्ने, कसरी बोल्ने है, ट्रान्सलेट भन्ने कुरो चाहिँ हामी होइन एकदमै फोकस गर्नु हुँदैन कि ट्रान्सलेटलाई हामी फोकस गर्छौँ, कस्तो नेपाली छ कस्तो इङ्ग्लिस छ, it doesn't matter कि। अब हामीले सोच्छौँ कि exact Nepali into English should be, यस्तो हामीले सोच्छौँ नि, यो होइन। नेपाली र इङ्ग्लिसको प्याटर्न फरक हुन्छ, त्यसको सेन्स फरक हुन्छ, हामी त्यसरी जानु हुँदैन र रङ हुन्छ, त्यसलाई पनि हामी एकदमै फोकस गर्नु हुँदैन कि है। अब हेरौँ, म चाहन्छु तपाईँले मसँग कुरा गर्नुहोस्। I want you, यहाँसम्म म चाहन्छु है, तपाईँले you to लेख्नुहोस् यहाँनिर, अनि भी लेख्नुहोस्, टक टु मी, यसरी हामी बनाउन सक्छौँ। I want अथवा सब्जेक्ट I सारा भन्दा सी वान्ट्स भइदिए पनि हुन्थ्यो है, सी वान्ट्स भए पनि हुन्थ्यो। अब के हुन्छ भने यहाँनिर सजिलो जेसुकै पनि हामी राख्न सक्छौँ, त्योसँग सम्बन्ध भएन। अनि she wants, he wants, they want, I want, यस्तो जे पनि बनाउन सकियो। अनि यहाँनिर पनि अब्जेक्ट जे पनि राख्न सकिन्छ है। जस्तै I want her talk to me, उनले मसँग कुरा गरून् भन्ने म चाहन्छु है, यसो पनि हुन्छ। त्यसो हुँदा यो सब्जेक्ट र अब्जेक्टको हामी जे पनि राख्न सक्छौँ, यो त हामीलाई थाहा भएकै कुरा हो। र त्यसपछि चाहिँ के राखिन्छ, यो सबैभन्दा इम्पोर्टेन्ट कुरो हामी नोटिस गर्ने कुरो के हो त, टु प्लस भी वानको युज गर्ने र त्यसपछि अब्जेक्ट राख्ने। र यो टु भन्ने चिज के त, यो टक भन्ने भएकोले टु लिएको। यो एउटा सेन्टेन्स हेर्नुहोस्, जस्तै वाक्य छ, म चाहन्छु तपाईँले मलाई माया गर्नुहोस् है, तपाईँले मलाई माया गर्नुहोस् म यो चाहन्छु। यसलाई कसरी भन्ने त, यो अवश्य पनि तपाईँले जानिसक्नु भएको छ। I want you to love me, तपाईँले मलाई माया गर्नुहोस् म यो चाहन्छु, टु प्लस भी वान पछाडि राख्यो है त। म चाहन्छु तपाईँले मलाई एउटा प्रश्न गर्नुहोस्, I want you to ask me a question, यसरी भन्न सकिन्छ। अनि यसरी कसरी भन्ने, जस्तै म चाहन्छु तपाईँ मेरो साथी बन्नुहोस्, कसरी भन्नुहुन्छ, I want you to be my friend, यसरी भन्न सकिन्छ। म चाहन्छु तपाईँ बजार जानुहोस् है त, I want you to go to बजार, यसो हामी भन्न सक्छौँ। कुनै कुराहरू है तपाईँले यो गर्ने म चाहन्छु है, तपाईँले यो गर्नुहोस् भन्ने म चाहन्छु भन्नुको लागि यस्तो खालको प्याटर्न मैले तपाईँलाई दिएको छु। अफकोर्स यो प्याटर्न तपाईँले बुझ्नुभएको छ र यस्तै कुराहरू जान्नको लागि इन्फर्मेटिभ भिडियो तपाईँलाई आवश्यक भएकै अवस्थामा यदि तपाईँले यो भिडियोलाई लाइक गर्नुभएको छ, यो मेरो चाहिँ जुन एउटा वे छ यसलाई मन पराउनु भएको छ भने अवश्य पनि तपाईँले यस च्यानललाई प्लिज सब्सक्राइब गर्नुहोस् र let's learn together है, सँगै सिकौँ। तपाईँले मलाई सिकाउनुहोस्, मैले तपाईँलाई सिकाउँछु। अफकोर्स हामी सबैले सिक्नेछौँ। र यदि तपाईँले यस्ता कुराहरूमा डिफिकल्ट केही फिल छ भने अफकोर्स तपाईँले कमेन्ट बक्समा कमेन्ट गरेर है मलाई एउटा ट्रान्सफर गर्न सक्नुहुन्छ र हामी त्यसमा डिस्कस गर्न सक्छौँ। Thank you for watching the video. धन्यवाद छ है तपाईँलाई यो भिडियो हेरिदिएकोमा। Thank you.